हामी चाहिँ फाइनल्ली एयरपोर्टभित्र छिरिसकेका छौँ हैन। टर्मिनल भवनहरू छ, यता चाहिँ अरू गइरहेका छौँ। आन्तरिक प्रस्थान कक्ष। त्यहाँसम्म एउटा खिचिदेऊ न। यो चाहिँ टर्मिनल भवन है, टर्मिनल भवन होइन यो टर्मिनल भवन। प्लेन स्टार्ट हुँदैछ अब यहाँ। जाने जाने अब। Welcome guys, another vlog, Deurali भ्लगमा आज फेरि पनि स्वागत गर्दछु। आज चाहिँ हामी पोखराको यो इन्टरनेसनल टर्मिनलमा आएका छौँ हैन, इन्टरनेसनल एयरपोर्टमा। आज चाहिँ एयरपोर्ट कस्तो रहेछ, कतिको चलेछ यो भनेर आज देखाउन गइराखेको छु। यो नयाँ बनेदेखि निकै चर्चामा आएको एयरपोर्ट हो। अन्तिमसम्म हेरिदिनु होला हैन, अन्तिमसम्म हेरिदिनु कस्तो लाग्छ कमेन्ट गर्नु होला अवश्य। र पहिलोचोटि मेरो भ्लगमा आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याउने कोसिस गर्दछु है। धन्यवाद। ल जाउँ है त। अब हामी चाहिँ यता विशिष्ट कक्षमा जानेछौँ है। एयरपोर्टमा यहाँ चाहिँ विशिष्ट कक्ष भनेर लेखेको छ है। लिफ्ट चले छैन।
के बसिरहनु अघि मारेर लाग्छ भने
Ladies and gentlemen, may I have your attention, please? We are now ready for check-in for flight U4 6.
5 U46 को प्लेन आयो।
ल
ल प्लेन आयो, अब जाने।
वेटिङ रुम है। यता चाहिँ पसल होइन यो, ड्युटी फ्री। ल जड हाई भन्नु। साथीहरू, हामी चाहिँ अहिले एयरपोर्टभित्र छिरिसकेका छौँ है। यता मेरो दाहिना देख्न सक्नुहुन्छ, यो चाहिँ प्लेन उताबाट आएपछि यहाँभित्र छिर्ने ठाउँ हो है प्लेनको। मेरो पछाडि देखिराख्नु भएको यो गाडी पेसेन्जर चढ्ने गाडी है। भन्न खोजेको एयरपोर्टभित्र आइसकेपछि प्लेनमा चढ्नको लागि यो गाडीले लैदिन्छ प्लेनसम्म, हाम्रो डोमेस्टिक एयरको लागि हो। तर अगाडि देखिराख्नु भएको त्यो ठुलो भर्याङ चाहिँ इन्टरनेसनल एयरवेज के अरे एरोप्लेनहरूको लागि हो। त्यो भर्याङबाट माथिबाट आएर चाहिँ तपाईँको डाइरेक्ट गाडीमा के अरे प्लेनमा चढ्छन् है। अब पहिला एकचोटि चाइनाबाट आएको थियो के अरे उद्घाटन गर्न, उद्घाटन मात्र भयो यो एयरपोर्टको, त्यसपछि चल्न छोड्यो। र नेपालको विडम्बना त्यही हो। हेर्नुहोस् साथीहरू, यही नै हो एयरपोर्टको एउटा भर्याङ छ, यसैबाट चाहिँ ठुलो प्लेनमा चढ्ने हुन् है। अनि अर्को कुरो, यो अगाडि देखिराख्नु भएको छ नि तिनवटा, यो तिनवटा चाहिँ जहाज डोमेस्टिक एयर हुन् यिनीहरू। अब यो डोमेस्टिक एयर काठमाडौँ भैरवा उडान गर्छन् भन्ने सुन्ने ह। अगाडि चाहिँ यो गाडीले पाइलटहरू, इन्जिनियरहरू, को पाइलट अनि तपाईँको एयर होस्टेसहरूलाई त्यहाँ झारेर अब फर्किन्छ। त्यसपछि एकछिन पछाडि प्लेनका पेसेन्जरहरू जानेछन् है। ल हेर्नुहोस्, हाम्रा के अरे डोमेस्टिक एरोप्लेनहरू हुन् यिनीहरू। तिनवटा छन् अहिले पोखरामा, अरू ठाउँबाट फेरि आउने नै होलान् सायद। अहिले पोखराबाट चाहिँ अहिले बिहानको तिनवटा फ्लाइट छ है।
बास निकालेर चढ्न आएको हुन्छ नि त होइन। ल एउटा फोटो खिचाउनु त, ऊ त्यहाँबाट हानौँ, त्यताबाट सरलक्क आउँछ अरे।
ल भिडियो बनाउँदै गरौँ म। ल हेर्नुहोस्, प्लेन चढिराखेका छन् होइन। अब यो बुद्ध एयरलाइन्सका पेसेन्जर भरिन लागिसक्यो। भिआइपी क्याबिन 3 यहाँ चाहिँ झुमर हाले यार, झुमर के झुमर खतरा हाले यार।
हजुर, ए त्यो हजुर।
हामी बाहिर जानु लाग्यो अब।
अब हामी बाहिर जान लाग्यो।
आन्तरिक
आन्तरिक भिआइपी।
सिलिङ चाहिँ खतरा हाल्यो है। विशिष्ट कक्षाबाट पस्ने हो आज। गाडीहरू आइसक्यो। हामी चाहिँ अब यो गाडीमा जाने। गाडी पनि चढ्यौँ। ल thank you, thank you. ल
भर्खरै आउनुभएको?
भर्खरै आयो।
मान्छे झरेको छैन नि, आएकै छैन। हामी त अघि नै आएर बसेको।
यही हो हामी आएको बाटो चाहिँ यही हो है। हेलो देउराली भ्लग नानु, देउराली भ्लग।
सब्सक्राइब गरिदिनु है।
Thank you.